आज हामी क्वार्क मोडलको क्वेसन्सहरू सल्भ गर्नेछौँ, भनौँ न एन्सर लेख्नेछौँ। क्वार्क मोडलमा क्वेसन्स आयो भने फ्रम the nuclear physics हैन, डिस्क्राइब क्वार्क मोडल, अनि हामीलाई प्रोटोनको उयो बना भन्छ अनि न्युट्रोनको पनि बना भन्छ है। सो हामी यो कसरी गर्ने त? त्यसको लागि क्वार्क मोडलको लागि अब हामीले एउटा चार्ट बनाउनु पर्ने हुन्छ, पार्टिकल, सिम्बल अनि त्यसको इम्पोर्टेन्ट चार्ज। आयो यति कुरालाई इम्पोर्टेन्ट छ। सो पार्टिकल भनेको अब सबभन्दा तपाईँ याद राख्नुपर्ने हुन्छ, सबभन्दा माथि हाम्रो अप, डाउन, स्ट्रेन्ज, चार्म अनि टप अनि बटम हैन, यति छ। सिम्बल अपको यु, डी, चार्मको सी, स्ट्रेन्जको एस, यसको सी, टी अनि यसको बी। अब चार्ज सबभन्दा इम्पोर्टेन्ट कुरा। सो अप हैन, अप र डाउन यसरी सम्झौँ है, यिनीहरू दुइटै यसरी यसरी सम्झौँ, दुइटा दुइटा गरेर हैन। अप, अब अप चार्जको 2/3 भयो भने डाउनको -1/3 हुन्छ हैन, 2/3 हुन्छ कि -1/3 हुन्छ है। अनि अब चार्ज स्ट्रेन्जको, स्ट्रेन्ज अब नामै के छ उसको स्ट्रेन्ज, सो उसको हुन्छ -1/3 है। अनि चार्मको हुन्छ 2/3 अलिक हैन, चार्म छ ऊ, त्यसैले टपको 2/3 अनि बटमको -1/3, यो सबैमा ई हुन्छ है चार्ज। ल, सो यसरी हामीले चार्ज बनाउन सक्यौँ। त्योपछि अब let's try to make the proton. Proton बनाउनु पर्यो भने प्रोटोनको कस्तो हुन्छ, डी यु यु हैन, मेबी डियुयु या डियुयु। सो डियुयु यो चाहिँ याद राख्नुपर्ने हुन्छ। डियुयु याद राखेपछि अब डी हैन, डीको चार्ज हाल्ने नि यहाँनिर -1/3 अनि यु, यु भनेको कति 2/3, 2/3 अनि अझै एउटा 2/3। सो यसरी चाहिँ हाम्रो प्रोटोनलाई हामीले बनाउन सक्छौँ हैन। यो चाहिँ is equals to एउटा प्रोटोन हुन्छ अरे, चार्ज चाहिँ त्यसको कति हुन्छ, प्रोटोनको पोजिटिभ चार्ज हुन्छ 1। सो यो सबै चार्जलाई जोड्यो भने I think will get 1, right. So त्यसरी नै हामीले अब न्युट्रोनको गऱ्यो भने यसको डियुयु भयो भने न्युट्रोनको चाहिँ के हुन्छ युडिडी, जस्ट उल्टो यु, यसमा दुईवटा यु छ, यसमा दुईवटा डी छ, न्युट्रोनमा दुईवटा डी छ, यति सम्झ्यौँ। प्रोटोनमा दुईवटा यु छ। अब यु।